चुनाव जित्नुको लागि हाम्रा केपी ओली कुरौटे बुढाले भन्नुभएको कुरा यो सुनौ त।
हामीले व्यापारको वृद्धि गर्ने भयौँ। उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। म काङ्ग्रेसमाथि दया लाग्छ, रद्दनी नै सक्छ, रिगाटा लाग्छ उनीहरूलाई यो कुरा सुन्दा, के भन्छन् यो, के गर्न आँटे भनेर। मैले रेल बनाउने भनेको, रेल बनाउने भन्ने बित्तिकै खेलौना रेल ल्याएर प्रधानमन्त्री कार्यालय अगाडि, निवास अगाडि तमासा गरे। युवा विद्यार्थीहरूलाई नयाँ नयाँ ढङ्गले आधुनिक विज्ञान प्रविधि लिएर देशको विकासमा अगाडि बढ भन्नुपर्ने ठाउँमा युवा विद्यार्थी तरुण दललाई त खेलौना रेल लिएर त्यहाँ बाल्टीमा पानी हालेर कागजको पानी जहाज देखाए। समुद्र र अन्तरिक्ष कसैको हुँदैन, प्रशान्त महासागर हाम्रो पनि हो, हामीले प्रयोग नगरे मात्रै हो। हिन्द महासागर हाम्रो पनि हो, प्रयोग नगरेको मात्रै हो। स्विजरल्यान्डले, मंगोलिया जस्ता देशले, मंगोलियाले 265वटा पानी जहाज हामी भन्दा धेरै पर छ समुद्रबाट भित्र, तर उसले पानी जहाज समुद्रमा चलाएको छ, भाडामा लगाएको छ, नाफा कमाएको छ।
फेरि चुनाव जितिसकेपछि जनताको प्रेसर आएपछि चारैतिरबाट भिडियोहरू भाइरल भयो, कहिले रेल बनायो, कहिले कसैले चाहिँ त्यो हवाई जहाज बनायो, कहिले ग्यास पाइपलाइन जडान गरेको भिडियोहरू सामाजिक सञ्जालमा आएपछि बुढाले भन्नुभएको यो कुरा पनि सुनौँ।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल। घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाई जहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, हेर त घट्याएको देउसीमा। एमालेलाई भनेको थियो।
अब भन्नुहोस्, यस्ता यी बकमफुसे कुराहरू गरेर जनताहरूलाई चाहिँ आफ्नो हातमा पारेर चुनाव जित्न सफल भएका केपी ओलीलाई के तपाईँले 2084मा पनि अझै अरू केही काण्ड गर्नको लागि चुनावमा भोट हाल्ने हो? केपी ओलीले हवाई जहाज, पानी जहाज, हवाई जहाज त आयो आयो होइन, पानी जहाज ल्याउँछु भन्यो होइन, फेरि के त्यो रेल र पानी जहाज अनि त्यो ग्यास पाइपलाइन फेरि जडान गर्छु भनेर भनेपछि के तपाईँहरू 2084मा केपी ओलीलाई भोट दिने हो? कमेन्टमा गर्नुहोला।